नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आज गोरखापत्र ज्ञान सागरमा एकदमै महत्त्वपूर्ण र समसामायिक सामान्य ज्ञानका महत्त्वपूर्ण जीके क्वेसन एन्सरहरू तपाईहरुले नि पढ्नुभयो होला, जानकारी लिनुभयो होला। यदि तपाईहरुलाई जानकारी छैन, पढ्न पाउनु भएको छैन भने म तपाईहरुलाई यस भिडियोबाट जानकारी दिनेछु। आज जति पनि सामान्य ज्ञानका प्रश्न उत्तरहरू आएका छन् तिनीहरू चाहिँ एकदमै हालसालमा घटेका र समसामायिक विषयवस्तुमा आधारित रहेर चाहिँ राखिएको रहेछ। त्यो तपाईहरुको माझमा म राख्न गइरहेको छु। तपाईहरुले पनि भिडियो हेर्न सक्नुहुनेछ र तपाईहरुलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया केही भएदेखि कमेन्टमा लेख्न सक्नुहुनेछ। यति भन्दै म भिडियोतर्फ जान गइरहेको छु। पहिलो प्रश्न रहेको छ, 33औं संस्करणको पेरिस ओलम्पिक 2024 मा पहिलो हुन सफल राष्ट्र कुन हो? 33औं संस्करणको पेरिस ओलम्पिक 2024 मा पहिलो हुन सफल राष्ट्र कुन हो? यसको उत्तर रहेको छ अमेरिका। प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय क्रमशः अमेरिका 40 स्वर्ण, 44 रजत, 42 काँस्य, चीन 40 स्वर्ण, 27 रजत, 24 काँस्य र जापान 20 स्वर्ण, 12 रजत र 13 काँस्य भएका। दोस्रो प्रश्न रहेको छ, हिमाली जिल्ला सोलुखुम्बुको थामीमा ठूलो क्षति हुने गरी कहिले बाढी आयो? हिमाली जिल्ला सोलुखुम्बुको थामीमा ठूलो क्षति हुने गरी कहिले बाढी आयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साउन 32 मा चाहिँ हिमाली जिल्ला सोलुखुम्बुको थामीमा चाहिँ ठूलो क्षति हुने गरी चाहिँ बाढी आएको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, थाइल्यान्डको संवैधानिक अदालतले पदीय मर्यादामा आँच आउने कार्य गरेको भन्दै प्रधानमन्त्री श्रेथा थामिसिनलाई पदमुक्त गर्ने आदेश कहिले दिएको हो? थाइल्यान्डको संवैधानिक अदालतले पदीय मर्यादामा आँच आउने कार्य गरेको भन्दै प्रधानमन्त्री श्रेथा थामिसिनीलाई पदमुक्त गर्ने आदेश कहिले दिएको हो? यसको उत्तर रहेको छ सन् 2024 अगस्त 14 मा चाहिँ पदमुक्त गर्ने आदेश दिएको हो। अर्को प्रश्न उत्तर रहेको छ, पेरिस ओलम्पिक 2024 मा फुटबलको स्वर्ण पदक जित्ने राष्ट्र कुन हो? यसको उत्तर रहेको छ स्पेन। पेरिस ओलम्पिक 2024 मा चाहिँ फुटबल तर्फको स्वर्ण पदक जित्न सफल राष्ट्र चाहिँ स्पेन रहेको छ। अर्को प्रश्न उत्तर रहेको छ, चितवन जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपन भएको जिल्ला घोषणा कहिले गरियो? चितवन जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना भएको जिल्ला घोषणा कहिले गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साउन 32 मा चाहिँ चितवन जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना भएको जिल्ला चाहिँ घोषणा गरियो। अर्को प्रश्न उत्तर रहेको छ, एसियाली फुटबल महासंघद्वारा दशरथ रङ्गशालामा राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना गर्न कहिले प्रदान गरियो? दशरथ रङ्गशालामा चाहिँ एसियाली फुटबल महासंघले चाहिँ अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना गर्न अनुमति कहिले प्रदान गरियो भनेको छ। यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साउन 24 मा। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, लगातार 5 ओलम्पिकसम्म गोल्ड मेडल जितेर विश्व कीर्तिमान कायम गर्ने खेलाडी को हुन्? लगातार 5 ओलम्पिकमा गोल्ड मेडल जितेर कीर्तिमान कायम गर्ने खेलाडी को हुन्? यसको उत्तर रहेको छ मिजान लोपेस क्युबाका रहेका छन्। लगातार 5 ओलम्पिकमा गोल्ड मेडल जितेर चाहिँ कीर्तिमान कायम गर्ने खेलाडी हुन् मिजान लोपेज क्युबाका। त्यसै गरी अर्को प्रश्न रहेको छ, उत्तर अमेरिकी मुलुक मेक्सिकोमा पहिलो पटक महिला राष्ट्रपति बन्न सफल राजनीतिकर्मी को हुन्? उत्तर अमेरिकी मुलुक मेक्सिकोमा पहिलो पटक महिला राष्ट्रपति बन्न सफल राजनीतिकर्मी को हुन्? यसको उत्तर रहेको छ क्लोडिया सेनबाउम रहेका छन्। सन् 2024 जुनमा चाहिँ उनी उत्तर अमेरिकी मुलुक मेक्सिकोमा चाहिँ पहिलो पटक महिला राष्ट्रपति बन्न सफल राजनीतिकर्मी हुन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, दादानी प्रथा क कसको बीचमा प्रचलित व्यापारिक प्रथा हो? दादानी प्रथा क कसको बीचमा प्रचलित व्यापारिक प्रथा हो? यसको उत्तर रहेको छ अलैँची उत्पादक किसान र खरिद गर्ने व्यापारी बीचमा चाहिँ प्रचलित प्रथा भनेको दादानी प्रथा रहेको छ।
अर्को प्रश्न रहेको छ, सवारी साधनको धुवाको मात्रा नाप्ने एकाइ HSU को पुरा रूप के हो? सवारी साधनको धुवाको मात्रा नाप्ने एकाइ HSU को पुरा रूप के हो? यसको उत्तर रहेको छ ह्याट्रिज एमोक युनिट रहेको छ, ह्याट्रिक एमोक युनिट। अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा पुरानो अस्पतालको रूपमा चिनिने वीर अस्पतालको स्थापना कहिले भएको? नेपालको सबैभन्दा पुरानो अस्पतालको रूपमा चिनिने वीर अस्पतालको स्थापना कहिले भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 1946 साउन 12 भएको। नेपालको सबैभन्दा पुरानो अस्पतालको रूपमा चिनिने वीर अस्पतालको स्थापना चाहिँ विक्रम सम्वत 1946 साउन 12 मा भएको हो। अर्को प्रश्न रहेको छ, अन्तरिक्षमा सबैभन्दा बढी समय बिताई कीर्तिमान कायम गर्ने अन्तरिक्ष यात्री को हुन्? अन्तरिक्षमा सबैभन्दा बढी समय बिताई कीर्तिमान कायम गर्ने अन्तरिक्ष यात्री को हुन्? यसको उत्तर रहेको छ ओलेग कोनोने रहेका छन्। ओलेग कोनोने चाहिँ अन्तरिक्षमा सबैभन्दा बढी समय बिताई कीर्तिमान कायम गर्ने अन्तरिक्ष यात्री हुन्। अर्को प्रश्न रहेको छ, बङ्गलादेशका अन्तरिम सरकार प्रमुखको रूपमा को चयन भएका छन्? बङ्गलादेशमा अन्तरिम सरकार प्रमुख रूपमा को चयन भएका छन्? यसको उत्तर रहेको छ मोहम्मद युनिस, नोबेल शान्ति पुरस्कार विजेता। अर्को प्रश्न रहेको छ, Central Asian volleyball association CAVA महिला नेसनल लिगको उपाधि कसले जित्यो? Central Asian volleyball association CAVA महिला नेसनल लिगको उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ भारत, उपविजेता चाहिँ नेपाल रहेको छ। सन् 2024 अगस्तमा चाहिँ खेल भएको थियो। अर्को प्रश्न रहेको छ, ब्राजिलमा 61 जनाको ज्यान जाने गरी विमान दुर्घटना कहिले भयो? ब्राजिलमा 61 जनाको ज्यान जाने गरी विमान दुर्घटना कहिले भयो? यसको उत्तर रहेको छ सन् 2024 अगस्त 9 मा भएको। अर्को प्रश्न रहेको छ, प्रहरी सङ्ग्रहालयको निर्माण कहाँ गर्ने भएको छ? प्रहरी सङ्ग्रहालयको निर्माण कहाँ गर्ने भएको छ? यसको उत्तर रहेको छ 6 बसन्तपुर काठमाडौँमा चाहिँ निर्माण गर्ने भएको छ। अर्को प्रश्न रहेको छ, साहित्यिक पत्रकार सङ्घले 2081 को व्यथित काव्य सम्मान कसलाई प्रदान गर्यो? साहित्यिक पत्रकार सङ्घको 81औं व्यथित काव्य सम्मान कसलाई प्रदान गर्यो? यसको उत्तर रहेको छ कवि मणि लोहनीलाई चाहिँ प्रदान गर्यो। सङ्घले 2030 सालमा व्यथित काव्य पुरस्कारको स्थापना गरेको थियो। अर्को प्रश्न रहेको छ, सरकारले सार्वजनिक प्रशासनलाई चुस्त र प्रभावकारी बनाउने उद्देश्यका साथ 10 वर्षे रणनीतिक योजना कहिले सार्वजनिक गरेको हो? सरकारले सार्वजनिक प्रशासनलाई चुस्त प्रभावकारी बनाउने उद्देश्यका साथ 10 वर्षे रणनीतिक योजना कहिले सार्वजनिक गरेको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2017 साल चैत 25 मा चाहिँ सार्वजनिक गरेको हो। अर्को प्रश्न रहेको छ, नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ? नेपालको इतिहासमा कुन काललाई चाहिँ पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ? यसको उत्तर रहेको छ लिच्छवी काललाई। लिच्छवी काललाई चाहिँ नेपालको इतिहासमा अभिलेखीकृत शासनकाल मानिन्छ। अर्को प्रश्न रहेको छ, विश्व स्वास्थ्य सङ्गठनका अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर क्वालिटी इन्डेक्स AQI कति हुनुपर्दछ? विश्व स्वास्थ्य सङ्गठनका अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर क्वालिटी इन्डेक्स AQI कति हुनुपर्दछ? यसको उत्तर रहेको छ 50 AQI भन्दा तल चाहिँ हुनुपर्छ। वातावरणीय स्वच्छताको हिसाबले चाहिँ एयर क्वालिटी इन्डेक्स चाहिँ 50 AQI भन्दा तल हुनुपर्छ। साथीहरू, तपाईँलाई आज मैले गोरखापत्रमा प्रकाशित भएका महत्त्वपूर्ण सामान्य ज्ञानका वस्तुगत प्रश्नोत्तर राखेको छु। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। केही कमी कमजोरी र केही मिस्टेकहरू भेटाउनु भयो भने नि तपाईँहरूले सुझाव कमेन्टमा लेख्न सक्नुहुनेछ। यति भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्कार।